र साथीभाइ बहिनीहरू नमस्कार, तपाईको युट्युब च्यानल टिएलके शर्मा स्वागत छ। र आज तपाईलाई म एकदमै सानो टपिक लिएर उपस्थित भइसकेको छु। कुनै पनि नम्बरको फाइन्ड the square कसरी गर्नुहोस्, कुनै पनि नम्बरको 1 देखि लिएर के अरे 100 सम्म त्यसको स्क्वायर कसरी निकाल्ने र एकदमै एक सेकेन्डमा, तपाईले बढी टाइम लिनु पर्दैन र तपाई क्याल्कुलेटर किन उठाउनु पर्यो, माइन्डको मात्र युज गरेर, क्याल्कुलेटरको जरुरी पर्दैन। ओन्ली तपाई माइन्डको युज गरेर कुनै पनि स्क्वायर, कुनै पनि ठुलो 1 देखि लिएर 100 सम्मको नम्बरलाई या 100 भन्दा बढी पनि नम्बरलाई एक सेकेन्डमा तपाई निकाल्न सक्नुहुन्छ। र एक्जाम हलमा बस्नुभएको छ या कुनै गणितको हिसाब सब गर्नु भइरहेछ त तपाई क्याल्कुलेटर खोज्नु हुनुहुन्छ, त्यो खोज्नु पर्दैन। एकदमै आफै माइन्ड तपाईले युज गरेर कुनै पनि नम्बरको छिटै स्क्वायर निकाल्न सक्नुहुन्छ। र यही कुरा भन्दै तपाईलाई मेरो मनको एउटा कुरा तपाईसँग सेयर गर्छु साथीहरू। मलाई पनि मनमा कुरा आयो कि हाम्रो साथीहरू धेरै पढिनु भइरहेछ र उहाँको धेरै यस्तो साथीहरू छ जसको मन कन्ट्रोल छैन, पढाइमा ध्यान दिँदैन, पढाइमा लाग्दैन। र सबभन्दा पहिला एउटा कुरा बताउँछु साथीहरू, यो कलियुग भनेको कलहको युग। यो कलियुगमा यदि तपाईलाई राम्ररी बस्नु छ, राम्ररी बन्नु छ भने सबभन्दा पहिला तपाईलाई आत्मालाई र मनलाई शान्ति राख्नुपर्छ र कन्ट्रोल गरेर बस्नुपर्छ। आजको साथीभाइ बहिनीहरूलाई, आजकलको यो युग कलियुगको साथीभाइ बहिनीहरूलाई हेर्दा मनै त्यसको शान्ति छैन, यताउता भट्किरहेछ, राम्रो काम गर्न सकिरहेको छैन। त हाम्रो कृष्ण भगवानले एउटा भागवत गीतामा एउटा मन्त्र दिनुभएको छ, जबरजस्त मन्त्र छ। तपाईले यदि ध्यान दिएर सुनिदिनु भयो भने तपाईले यो कलियुगको जति तपाई यदि जुन पनि ठाउँमा बसेर, जुन पनि कार्य गरेर, जुन पनि काम गरेर, पढेर पनि त्यो टाइममा पनि यदि यो मन्त्रलाई तपाई जप गर्नुभयो भने तपाईको पाप कट्छ, पापबाट तपाई वञ्चित हुनुहुन्छ। यो मन्त्र हाम्रो कृष्ण भगवानले दिनुभएको छ। त सुन्नुहोला ध्यान दिएर साथीहरू र आफ्नो व्यवहारमा उतार्नुहोला। यो मन्त्र यो छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यही भन्दै साथीहरू अब हामी टपिक स्टार्ट गर्न गइरहेको छु। आजको टपिक छ हाम्रो find the square of any number, find the square of any number। कुनै पनि नम्बरको स्क्वायर ओन्ली एक सेकेन्डमा कसरी तपाई निकाल्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नु साथीहरू। सबभन्दा पहिला म तपाईलाई सिकाउँछु, यदि लास्टमा 5 छ भने, युनिट डिजिटमा यदि 5 छ भने एक सेकेन्डमा तपाईले कसरी छिटो निकाल्न सक्नुहुन्छ। एक सेकेन्डभन्दा पनि कम हुन्छ। ध्यान दिएर हेर्नुहोला साथीहरू। जस्तैमा हाम्रो यो 15 को स्क्वायर गर्नुभयो त लास्टमा के छ 5, त सिधै 5 को स्क्वायर गरेर लेखिदिनु होला 5 को स्क्वायर 25। अब साथी हेर्नुहोस् यहाँ 1 छ, 1 पछि कुन नम्बर आउँछ 2, त 1 पछि 2 आउँछ, त 1 र 2 मा मल्टिप्लाई गरेर लेखिदिनु होला 225। फेरि साथी हेर्नुहोस्, यदि तपाईले 25 को स्क्वायर गर्नुभयो भने यो लास्टमा 5 छ, त 5 को स्क्वायर कति हुन्छ साथी 25। अब 2 पछि कुन नम्बर आउँछ 3, त 2 तिहाई 6, 625। अब हेर्नुहोस् फेरि तपाई हेर्नु ध्यान दिएर, यदि कहीँ तपाईलाई 35 को स्क्वायर गर्नु भइरहेछ भने फेरि 5 को स्क्वायर गरेर लेख्नु होला 25। अब 3 पछि कुन नम्बर आउँछ बाबु 4, त 3 चौका 12, 1225। अब हेर्नुहोस् साथी त्यस्तै यदि तपाईले 65 को स्क्वायर गर्नुभयो भने फेरि 5 को स्क्वायर कति हुन्छ साथी 25। अब 6 पछि कुन नम्बर आउँछ साथी 7, त 7 र 6 मा मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ 42, 4225। यस्तै साथी हेर्नुहोस्, तपाईले 85 को स्क्वायर गर्दा 5 को स्क्वायर कति हुन्छ साथी 25, र अब 8 पछि कुन नम्बर आउँछ साथी 9, 9 र 8 मा मल्टिप्लाई गर्दा 9 अठे 72, यहाँ 72 हाल्दैन। त्यस्तै तपाईलाई 105 को स्क्वायर कसैले भनिदियो गर्नको लागि त 5 को स्क्वायर कति हुन्छ साथी 25, किनकि यदि तीनवटा डिजिट भयो, तीनवटा यदि डिजिट भयो भने त्यसमा लास्टको डिजिट मात्र हेर्नु होला, यो दुईटा डिजिट पछि काम गर्छु। त 5 को स्क्वायर 25, अब 10 पछि को नम्बर आउँछ साथी 11, त 11 दहाइको 110, 11 दहाइको 110। अब हेर्नुहोस् त्यस्तै तपाईलाई यदि भनिदियो 115 को स्क्वायर निकाल्नको लागि नो प्रब्लम, फेरि लास्टको 5, 5 को स्क्वायर साथी 25। अब 11 पछि कुन नम्बर आउँछ 12, त 12 ले 11 को मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ 132, 132 लेखिदिनुहोस्। अब तपाई मजासँग सिक्नुभयो साथी, लास्टमा यदि 5 हुन्छ भने त्यसको स्क्वायर निकाल्ने। अब कहीँ 5 छैन या 1 देखि 100 सम्मको सिधै निकाल्न भने स्क्वायर, यो लास्टमा 5 छ भने त्यसको लागि ट्रिक छ, यदि 5 छैन त्यसको लागि कसरी स्क्वायर निकाल्ने हेर्ने साथी। यदि तपाईले केही भनिदियो तपाईले 19 को नै स्क्वायर निकाल्नको लागि, त अब यो लास्टमा 9 छ, त 9 को स्क्वायर कति हुन्छ साथी? 81। 9 को स्क्वायर 81, 81। अब हेर्नु होला, यो फेरि 1 को स्क्वायर गरेर लेख्नु होला 1। अब के गर्नु होला, 9 र 1 मा मल्टिप्लाई गर्नु होला, या 1 मा 9 मा, त 1 ले 9 मा मल्टिप्लाई गर्दा गुणा गर्दा 9 हुन्छ र 9 ले 2 मा गुणा गरिदिनु होला जो माथि स्क्वायर छ, त 9 दुना कति हुन्छ? 18। त एउटा डिजिट छोडेर साथी 18 लेखिदिनु होला, सबैमा एउटै अङ्क छोडेर लेख्नु होला। अब यसलाई जोड्नु होला, 1 8 8 16 को 6, हातमा 1 1 1 2, 1 हातको 1 कति हुन्छ? 3। त 300 कति भयो? 61। यसको अर्थ तपाईँको 19 को स्क्वायर साथी 361। कुनै पनि नम्बर लिनु तपाईँ 24 को नै स्क्वायर गर्नुहोस्, 24 को स्क्वायर, फेरि 4 को स्क्वायर के गर्नु साथी? 16। अब फेरि 2 को स्क्वायर 4। अब हेर्नु होला, 2 ले फेरि 4 मा गुणा गर्नु होला, त 2 चौका 8, 8 दुना 16, एउटा डिजिट छोडेर लेखिदिनु होला 16। फेरि यसलाई प्लस गर्नु साथी, यो 6, 6 र 1 7, 4 1 5, यो 24 को स्क्वायर साथी 576 हुन्छ। त्यस्तै अब तपाईँ हेर्नुहोस्, तपाईँले भनिदियो यदि 42 को स्क्वायर गर्नको लागि साथी है, त 2 को स्क्वायर गर्नु होला 4। तर अब एउटा डिजिट आयो भने साथी छोड्नु पर्दैन, किनकि लास्टमा दुईटा डिजिट आउनै पर्छ। यदि दुईटा डिजिट आएन या दुईटा अङ्क आएन त एउटा अङ्क आएको छ भने आफूले 0 थपिदिनु होला। अब 4 को स्क्वायर 16 हालिदिनु होला। अब 4 ले 2 मा गुणा गरे 8, 8 दुना 16, एउटा डिजिट छोडेर लेखिदिनु होला यहाँ 16 साथी। फेरि यसलाई प्लस गर्नु होला, 4 6 0 6, 6 1 7 र त्यसपछि 1, यो 42 को स्क्वायर 1764 हुन्छ साथी। फेरि तपाईँले यस्तै भनिदियो 85 को स्क्वायर के अरे 86, 85 सिक्नु मजासँग 86 को स्क्वायर भनिदियो, त फेरि 6 को स्क्वायर भनेको कति हुन्छ? 36 साथी। र 8 को स्क्वायर 64 हालिदिनु होला। अब 8 ले 6 मा गुणा गर्दा 48, 48 दुना 96, एउटा डिजिट छोडेर 96 हालिदिनु होला। साथीले प्लस गर्नु होला, 6 6 3 9, 9 4 13 के 3, क्यारी 1 6 1 7, 7396 हुन्छ साथी। फेरि हेर्नुहोस्, तपाईँलाई यदि अब 89 को स्क्वायर नगरियो निकाल्नको लागि, 89 को स्क्वायर नै, र हेर्नुहोस् अब 9 को स्क्वायर भनेको 81 नै हुन्छ साथी, 8 को स्क्वायर भनेको 64 हुन्छ, 8 र 9 मा गुणा गर्नु होला, 8 9 72, 72 दुना 144, एउटा डिजिट छोडेर हालिदिनु होला 144। यसलाई प्लस गरिदिनुहोस्, 1 8 4 12 को 2 साथी, हातमा हाम्रो 1 4 4 8 1 9 6 1 7, 79 21 हुन्छ 89 को स्क्वायर। अझ साथी यदि तपाईँले 92 को स्क्वायर भन्थ्यो निकाल्नको लागि, त्यस्तै 2 को स्क्वायर कति हुन्छ साथी? 4। अब त एउटै डिजिट आयो त 0 थपिदिनु होला। र 9 को स्क्वायर कति हुन्छ साथी? 81। अब हेर्नु होला, त 9 दुना 18, 18 दुना 36, यहाँ एउटा डिजिट छोडेर 36 हालिदिनु होला। अब हेर्नु होला, यसलाई जोड्नु होला, 4 6 0 6 3 1 4 8 को 8। तर यसैको अर्को पनि तरिका हेर्नु होला साथीहरू है, यसको स्क्वायर यो भयो, यसको स्क्वायर तपाईँको यो भयो, यसको स्क्वायर यो भयो र यसको पनि यो भयो। अब हेर्नुहोस् अझ त साथीहरू, यसैको यदि 100 को नजिक छ र 100 भन्दा ठुलो छ उसको एउटा अझ ट्रिक छ साथीहरू, हेर्नु होला। जस्तैमा 92 को फेरि हामी स्क्वायर गरेर हेर्नुहोस्, 92 को स्क्वायर अर्को तरिकाबाट 100 को नजिक छ, यो 100 भन्दा कति कम छ? 8 कम छ, त तपाईँ 8 को स्क्वायर गरेर लेखिदिनु होला 64। अब यो जो 92 छ त 100 भन्दा 8 कम थियो, त 92 बाट तपाईँ 8 घटाइदिनुहोस्। त जब 92 बाट 8 घटाउनुहुन्छ भने कति हुन्छ साथी? 84 हुन्छ। हेर्नुहोस् 84 64 यहाँ पनि छ, यो पनि ठिक छ साथी। जस्तै मेरो 103 को स्क्वायर भन्छ गर्नको लागि, त 3 को स्क्वायर कति हुन्छ साथी? 9। अब एउटा डिजिट आयो त यहाँ 0 लगाइदिनु होला, कि जहाँ पनि एउटा डिजिट हुन्छ भने 0। अब 103 छ, त 103 भनेको 100 भन्दा कति बढी छ? 3। त 103 मा 3 जोडिदिनु होला भनेको 106, यो हाम्रो 106 भनेको यति तपाईँको भइहाल्यो यसको स्क्वायर भनेको 103 को स्क्वायर 100 कति हुन्छ? 6 है। जस्तै म 3 को स्क्वायर 9, एउटा डिजिट छैन भने एउटै डिजिट भने 0।
अब यो 100 भन्दा कति बढी छ? 3। त 103 मा 3 जोडे 106। यस्तै तपाईँ हेर्नु साथीहरू, यदि 115 को स्क्वायर भन्छ निकाल्नको लागि त त्यस्तै पहिला 100 भन्दा कति बढी छ? 15 बढी छ। त 15 को स्क्वायर 225। अब साथी तीनवटा डिजिट आइहाल्यो। त पहिला तिमीलाई थाहा छ कि एउटै डिजिट आउँछ भने 0 लगाउनु होला, यदि दुईवटा डिजिट आयो भने ठिक छ, अब तीनवटा डिजिट आयो भने दुईवटा डिजिट मात्र लेख्नु होला, अर्को डिजिट हातमा राख्नु होला। त 15 को स्क्वायर 225 हुन्छ। त लास्टमा के छ साथी? 25, 25 हालिदिनु होला, हातमा तपाईँको 2। अब यो लास्टमा कति कमी छ, के अरे कति 100 भन्दा बढी छ? 15। त 115 मा 15 जोड्नु होला 130, र साथी हातको यसमा के थियो? 2। त 130 र 2 132, यहाँ 132 लेखिदिए। अब साथीहरू तपाईँ आफै यस्तै क्यालकुलेटर उठाएर सबैले चेक गर्नुहोस् र तपाईँ यस्तै प्र्याक्टिस गर्नुहोस्, हेर्नु होला तपाईँ एकदमै पर्फेक्ट बन्नुहुन्छ। स्क्वायर निकाल्नको लागि क्यालकुलेटर गर्नु पर्दैन। यही भन्दै साथी बिदा लिन्छु ल, नमस्कार।